ओम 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 ओम। अष्टाङ्ग योग। अहिले हामीहरू चाहिँ ऋषि पतञ्जलिको योग दर्शनलाई विषय र लक्ष्य बनाएर चाहिँ यसैको चिन्तन, मनन, अध्ययन, अनुसन्धान र अभ्यास गर्दै आएका छौँ। त आज हाम्रो गुरु पूर्णिमाको दिन चाहिँ अब यहाँ भन्न त सबैले सजिलोसँग गुरु र ब्रह्मा, गुरु र विष्णु भनेर यसरी चाहिँ फरर चाहिँ भटभटाउँछन् नै, तर साँच्चीकै गुरुप्रतिको श्रद्धा हामीमा छ कि छैन त? ऋषि पतञ्जलिलाई यदि चाहिँ हामीले साँच्चीको गुरु मान्ने हो, गुरुको रूपमा चाहिँ हामीले चाहिँ श्रद्धा, आस्था र विश्वास गर्ने हो भने सायद हामीलाई चाहिँ कुनै पनि कहीँ पनि केही सिक्नु, केही पढ्नु, केही जान्नु, केही बुझ्नुको जरुरत नै रहँदैन। त्यो पनि यस्तो शिक्षा, यस्तो व्यवहारिक शिक्षा, जुन शिक्षा पढिसकेपछि, जुन शिक्षा जानिसकेपछि, जुन शिक्षालाई चाहिँ हामीहरूले आत्मसात गरेपछि अब अर्को शिक्षा खोज्नुको जरुरत नै पर्दैन, जरुरत नै रहँदैन। हिजो एकजना पत्रकारले चाहिँ मलाई चाहिँ भन्नुभयो, के हो त योगको विशेषता भनेको के हो, के छ भन्ने यस्तै यस्तै चाहिँ जिज्ञासा गर्नुभयो उहाँले। यो आधुनिक शिक्षा र योगको चाहिँ शिक्षा अन्तर के छ, फरक के छ भन्ने यस्तै जिज्ञासा गर्नुभएको थियो उहाँले चाहिँ। अब हामी तुलना गरेर हेर्नुपर्ने हुन्छ, सङ्ख्याको हिसाबले होइन। अहिले जुन चाहिँ प्रचार र प्रसार अनि सङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि आधुनिक शिक्षा चाहिँ यति अग्रपङ्क्तिमा छ, यति अग्रपङ्क्तिमा छ। अहिले योगको शिक्षाको कुरा गर्ने हो भनेदेखि त्यो त चाहिँ नि एउटा सूर्यको अगाडि सानो जुनकिरीको प्रकाश जस्तो चाहिँ नि त्यस्तो देखिन्छ अहिले चाहिँ। यसको अर्थ र यसको अभिप्राय चाहिँ नि के योगको शिक्षा एकदमै कामै नलाग्ने हो त? अनि आधुनिक शिक्षा चाहिँ एकदम एकदम चाहिँ नि विशेष हो त? हुन त आधुनिक शिक्षाले हामीलाई धेरै कुराहरू दिएको छ, धेरै धेरै कुराहरू, सुविधाहरू पाएका छौँ हामीले चाहिँ। यसको मतलब यो पनि होइन कि आधुनिक शिक्षाबाट चाहिँ हामीले केही पाएन, पाउँदै पाएन, भएन, मिलेन भन्ने पनि होइन, त्यसो पनि होइन। आधुनिक शिक्षाले यति उन्नति, यति प्रगति, यति प्रगति, उन्नति कि यति सुविधाहरू चाहिँ नि हामीले पाइरहेका छौँ अहिले चाहिँ। अब यसरी हेर्दाखेरिमा त आधुनिक शिक्षा त सर्वश्रेष्ठ शिक्षा, उच्च शिक्षा, शक्तिशाली शिक्षा भनेर हामीले भन्नै पर्छ, भन्नै पर्छ। तर शिक्षाको उद्देश्य र लक्ष्य भनेको भौतिक विकास मात्रै हो त? शिक्षाको अर्थ र अभिप्राय यो भौतिक उन्नति र प्रगति मात्रै हो त? शिक्षाको चाहिँ वास्तविक चाहिँ अर्थ आज चाहिँ यो कुरालाई यस अर्थमा पनि यहाँ भन्नुपर्ने छ, किनकि आज गुरु पूर्णिमाको दिन हो। आज नै गुरु हामीले कसलाई मान्ने त? आधुनिक शिक्षालाई गुरु मान्ने कि हाम्रो यो योगको शिक्षालाई गुरु मान्ने त? पहिला त यो भ्रम चाहिँ हामीले चाहिँ यो जुन भ्रम छ हामीहरूको चाहिँ, कुन शिक्षालाई हामीले प्रधानता दिने, शिक्षा त जुनसुकै शिक्षा हो त्यो शिक्षा नराम्रो भन्नै हुँदैन, नराम्रो भन्नै मिल्दैन। हामीले कुनै पनि शिक्षा पद्धतिलाई चाहिँ हामीले एकदम आदर सम्मान र एकदम एकदम हामीले मान्नै पर्छ, मान्नै पर्छ। तर पनि चाहिँ हामीले सर्वश्रेष्ठ शिक्षा चाहिँ कुन त? जस्तो अहिले अब भौतिक आधुनिक शिक्षाले यो भौतिक उन्नति र प्रगति त यति गर्यो, यति गर्यो, यति भयो, यति भयो, हामीले यति सुविधा पाइरहेको छौँ। त्यो यत्रो सुविधा हुँदाखेरिमा पनि के हामी खुसी छौँ? के हामी सुखी छौँ? के हामीमा शान्त छ? के हामी निरोगी भयौँ? के हामीले अलिकति मात्रै आयुलाई बढायौँ कि बढाएको छैनौँ कि घटायौँ? परिणाम हेर्नु पर्यो नि, परिणाम हेर्नु पर्यो। यहाँ म ठुलो कि यो जगत ठुलो? जगत चाहिँ नि यो जुन हेर्दाखेरिमा यति विशाल छ, यति विराट छ, यहाँ के छैन जगतमा चाहिँ नि। तर त्यो जगत ठुलो कि म ठुलो? यदि म नहुने भनेदेखि जगतको के अर्थ हुन्छ यहाँ चाहिँ नि? त अब हामीले यो कुरालाई चाहिँ हेर्दाखेरिमा आधुनिक शिक्षाले मेरो म, मेरो अस्तित्व, मेरो पहिचान, मेरो चाहिँ आफ्नो मौलिकता, मेरो जुन चाहिँ नि आफ्नो मौलिक हक हो नि, मेरो मौलिक चाहिँ नि, मेरो चाहिँ नि जुन चाहिँ नि शिक्षाद्वारा चाहिँ नि मैले पाएँ कि मैले गुमाउँदैछु यहाँ चाहिँ नि, मेरो आफ्नो मौलिकता, मेरो आफ्नो मौलिक हक र अधिकार मैले चाहिँ गुमाउँदैछु कि मैले पाइरहेको छु कि के छ यहाँ हालत चाहिँ? अब यसरी चाहिँ नि हामीले हेर्दाखेरिमा अब अहिले जहाँ आधुनिक शिक्षाको चरम शिखर पुगेको विकसित देशहरूको चाहिँ नि त्यहाँका मानिसहरूलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि त्यहाँ त मान्छेहरू पागल नै भइसके, पागल नै भइसके, त्यहाँ चाहिँ बौलाइसकेका छन् त्यहाँ चाहिँ। त्यो मैले भनेको होइन नि, त्यो विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरा हो यो चाहिँ। एउटा डिप्रेसन भनेर भन्नुको अर्थ हो त्यो, त्यसलाई हामीले नडाँटिकन साँचो अर्थमा भन्नुपर्ने भने त्यो एउटा पागलपन हो, त्यो एउटा बौलापन हो, त्यो चाहिँ एउटा जिद्दीपन हो त्यो चाहिँ। संयुक्त राष्ट्रसङ्घले भन्छ कि अब चाहिँ भविष्यमा चाहिँ नि खतरनाक रोग आउँदैछ, यस्तो भयङ्कर खतरनाक जसको औषधि नै छैन, त्यस्तो रोग आउँदैछ। र त्यो रोग के हो त, त्यसको नाम के हो त भने त्यसको नाम हो डिप्रेसन। त्यो अहिले चाहिँ नि अमेरिकामा चाहिँ नि कहाँ कतिखेर गोली चल्छ भन्ने थाहा हुँदैन त्यहाँ। कहाँ कसले मार्ने, कसले कसलाई मार्ने हो, कसले कसले थिच्ने र मिच्ने हो त्यो थाहा छैन। कहिले स्कुलभित्र भटटटट गोली चलिरहेको हुन्छ, कहिले चाहिँ नि त्यो किनमेल गर्ने ठुलो चाहिँ नि भिड भएको ठाउँमा गएर गोली चलिरहेको हुन्छ। यस्तो मान्छे पागल भइसकेका छन्, बौलाइसकेका छन्। भने अधिकांश आधुनिक शिक्षाले चाहिँ नि मान्छेलाई चाहिँ पागल बनाउन थालिसक्यो, पागल बनिसक्यो चाहिँ। छ, सुविधा छ, सुविधा प्रशस्तै छ, प्रशस्तै छ। अहिले जतिसुकै चाहिँ अहिले हामीहरूको चाहिँ नि विकसित देशको कुरा पनि छोडिदिउँ, हाम्रै यो सानो देश नेपाल, हाम्रै यो चाहिँ नि गरिबीको चाहिँ एकदम एकदम सर्वोच्च शिखरमा पुगेको चाहिँ यो नेपाल, यहाँ केही सम्पन्न छन्। यहाँ आधुनिक शिक्षाले चाहिँ नि एकदमै विकसित भएका अनि धन सम्पदाले मान प्रतिष्ठाले परिपूर्ण र भरिपूर्ण भएकाहरू यहाँ सीमित व्यक्तिहरू छन्। यहाँ के तिनीहरूको चाहिँ नि तिनीहरू निरोगी छन्? के तिनीहरू सन्तुष्टि छन्? के तिनीहरूमा शान्ति छ? अहिले जेनजी आन्दोलन किन हुनु पर्यो? अहिले चाहिँ नि ती भर्खरका ती दुधे बालकहरू, ती बिचरा युवाहरू चाहिँ नि किन होमिनु पर्यो चाहिँ एउटा आन्दोलन गर्नुको लागि चाहिँ? किनकि जुन शिक्षाले गर्यो, प्रगति गर्यो, भरिपूर्ण छ, भौतिक चाहिँ विकास त यति भरिपूर्ण छ, अब भरिपूर्ण भएर के गर्ने? डायबिटिज रोग भयो, भात खानु मिल्दैन, चिनी खानु मिल्दैन, प्रेसर भयो, नुन खानु मिल्दैन, मुटुको समस्या भयो, चिल्लो खानु हुँदैन, सबै चाहिँ मिठो मिठो खानेकुराहरू, धन सम्पत्तिहरू थुपारेको छ। थुपारेर के गर्ने? सुविधाहरू टन्नै सुविधाहरू छ। एउटा रिमोट लिएर, हातमा रिमोट लिएर बस्यो भने जे भन्यो, जे खोज्यो त्यही यहाँ पाइन्छ अहिले। योभन्दा सजिलो र योभन्दा सुविधा संसारमा योभन्दा अगाडि कहिले भोगेको थियौँ हामीले? यति सुविधा छ अहिले, यति सुविधा छ अहिले। तर ती मान्छेहरू के शान्ति, सन्तुष्टि, खुसी र सुखी छन्? टन्न आफूले भने जस्तो मिठो मिठो खान सक्छन्? खान मिल्छ? मिल्दैन नि। त मलाई चाहिँ त्यो एकजना पत्रकारले चाहिँ मलाई जिज्ञासा गर्नुभयो, मलाई यसको फरक बताइदिनुहोस्, आधुनिक शिक्षा र चाहिँ योगको चाहिँ शिक्षामा अन्तर के, फरक के छ भनेर चाहिँ त्यो जिज्ञासाको चाहिँ अब मैले उत्तर दिनै पर्ने भयो। मैले चाहिँ अब हामी सबैले चाहिँ कल्पना गरौँ त, हाम्रो शरीरको सञ्चालक, हाम्रो शरीरको र मनको व्यवस्थापक, सिङ्गो जीवनको व्यवस्थापक र सञ्चालक भनेको हाम्रो मन हो नि त, हाम्रो मस्तिष्क हो नि त, हाम्रो पिनियल पिट्युटरी ग्रन्थि हो नि त, हाम्रो ज्ञानेन्द्रिय हो नि त। योगमा चाहिँ पञ्चतन्मात्रा भनेर भनिन्छ। यो मन, यो मेरो मस्तिष्क, यो मेरो मन र मस्तिष्कलाई चाहिँ चलाउनेवाला को? कसले चलाउँछ, कसले चलाइरहेको छ? अब यो हामीले खोतल्दै र खोज्दै हेर्दै गयौँ भनेदेखि चाहिँ हाम्रो मन र मस्तिष्कलाई चलाउनेवाला हाम्रो बायाँ मस्तिष्क र दायाँ मस्तिष्क चाहिँ, यो बायाँ मस्तिष्क र दायाँ मस्तिष्क, जसको त्यो बायाँ मस्तिष्क र दायाँ मस्तिष्कलाई चलाउनेवाला त्यसको सञ्चालक को हो, त्यसको स्रष्टा र सर्जक को हो? अब त्यसलाई पनि हामी खोज्दै खोज्दै गयौँ भनेदेखि देब्रे नाकको चाहिँ हावा तथा श्वासले दाहिने मस्तिष्कलाई चलाउँछ, दाहिने नाकको चाहिँ हावा तथा श्वासले हाम्रो बायाँ मस्तिष्कलाई चलाएको देखिन्छ यहाँ चाहिँ। अब हेर्नुहोस् है, यहाँ चाहिँ यदि मेरो चाहिँ बायाँ नाकबाट चल्ने जुन श्वास हो त्यो मैले चाहिँ सुधारेँ भनेदेखि मेरो दायाँ मस्तिष्क सुध्रियो। यदि मेरो बायाँ नाकबाट चल्ने श्वासलाई मैले त्यो बिगारेँ भनेदेखि मेरो बायाँ मस्तिष्क चाहिँ नराम्रोसँग बिग्रियो। मेरो दायाँ मस्तिष्कलाई चाहिँ चलाउनेवाला मेरो चाहिँ दाहिने नाकबाट चलेको जुन श्वास हो यसलाई सूर्य श्वास भन्छ। त्यो सूर्य श्वासमा चाहिँ अब त्यो अराजक भइदियो, त्यो सूर्य श्वास बिग्रियो भने अब त्यसले चाहिँ मेरो बायाँ मस्तिष्कलाई नराम्रोसँग बिगारिदिन्छ। अब अहिलेको आधुनिक शिक्षा पद्धतिले यो कुरालाई बुझेको छ कि छैन, हामी यति मात्रै चाहिँ सोधौँ त। आधुनिक शिक्षाबाट उच्च शिक्षा हासिल भएका उनीहरूलाई यति मात्रै कुरा सोधौँ त हामीले। अधिकांश चाहिँ विद्यार्थीहरूको जुन अहिले विद्यालय विश्वविद्यालयमा पढेका चाहिँ अधिकांश विद्यार्थीहरूको चाहिँ नि त्यो बायाँ नाक र दायाँ नाकबाट चल्ने श्वासको विषयमा थाहा छ कि छैन, सोधेर हेरौँ त। ल त्यो पनि श्वासको कुरा पनि छोडिदिउँ, ल श्वासको कुरालाई पनि छोडिदिउँ, किनकि श्वासको चाहिँ नि यसको चिन्तन मनन अध्ययन अनुसन्धान गर्ने त त्यो योगको शिक्षाले मात्रै हो। आधुनिक शिक्षाले त यतापट्टि सोच्दै सोचेको छ अहिलेसम्म है, अहिलेको समयसम्म, आजको मितिसम्म चाहिँ नि। र मस्तिष्कलाई सोधौँ न त। उच्च शिक्षा चाहिँ प्राप्त गरेका त्यो विद्यार्थीलाई, त्यो पढाउने त्यो शिक्षकलाई हामी यति मात्रै सोधौँ कि हाम्रो बायाँ र दायाँ मस्तिष्क राम्रैसँग, दुइटै मस्तिष्क राम्रोसँग सञ्चालित छ, विकास छ, विकसित छ। अब यहाँ नढाँटिकन हामीले भन्ने हो भनेदेखि चाहिँ यो आधुनिक चाहिँ विकसित चाहिँ त्यो शिक्षाले केवल बायाँ मस्तिष्क मात्रै चाहिँ विकास गर्ने हाम्रो शिक्षामा त्यो शिक्षाको व्यवस्थापन छ यहाँ चाहिँ। अहिले विश्वका चाहिँ ती विश्वविद्यालयका विश्वविदहरूलाई चाहिँ त्यो विशेषज्ञहरूलाई चाहिँ हामी यो प्रश्न गर्नुपर्नेछ हामीले चाहिँ कि तपाईँहरूले बनाएको यो पाठ्यक्रम जुन छ विद्यार्थीलाई पढाउने, तपाईँहरूको पाठ्यक्रममा दुइटै मस्तिष्कलाई विकास हुने खालको चाहिँ के पाठ्यक्रम छ तपाईँहरूको? सोधेर हेर्नुहोस् त, सोधेर हेरौँ त। शब्दले भन्लान् उनीहरूले, शब्दले भनेर हुँदैन नि, परिणाम चाहियो नि। अधिकांश मानिसहरूको चाहिँ केवल अहिलेको शिक्षाले बायाँ मस्तिष्कलाई मात्रै चाहिँ विकास र विकसित गरेको छ, दायाँ मस्तिष्क त शून्य। किनकि बायाँ मस्तिष्क, दायाँ मस्तिष्क भनेको शान्ति, दया, करुणा, ममता, प्रेम, विश्राम, सन्तुष्टि, यो मस्तिष्कलाई चाहिँ विकास गर्नको लागि चाहिँ हाम्रो चाहिँ पाठ्यक्रममा कहीँ छ, केही छ भने एउटा मान्छेको चाहिँ जीवन, एउटा मान्छेको शरीर, एउटा मान्छेको मन चाहिँ यदि हामीले विकास र विकसित गर्नु छ भने त्यो एउटा मान्छेको चाहिँ त्यो जीवन र त्यो शरीर र मनलाई चलाउनेवाला जुन दुईटा मस्तिष्क छ, त्यो दुईटा मस्तिष्क यदि दुईटै मस्तिष्कलाई चाहिँ बराबर चाहिँ विकास गर्न सकेको छ भने हो, त्यो हो शिक्षा। त्यो शिक्षा भनेको चाहिँ नि योगको शिक्षामा पाइन्छ। त्यो चाहिँ योगको चाहिँ नि त्यो व्यवहारिक शिक्षामा चाहिँ नि यहाँ योगको व्यवहारिक शिक्षामा चाहिँ नि यहाँ अपरिहार्य र अनिवार्य बायाँ मस्तिष्कलाई भन्दा दायाँ मस्तिष्कलाई चाहिँ अत्यधिक मात्रामा विकास गर्नुपर्छ भनेर चाहिँ यहाँ धेरै धेरै किसिमको यहाँ कुनै चाहिँ शाब्दिक पढाइ हुँदैन। यहाँ व्यवहारिक प्र्याक्टिकल चाहिँ नि दायाँ मस्तिष्कलाई बायाँभन्दा नि अझ दायाँ मस्तिष्कलाई बढीभन्दा बढी विकास कसरी हुनसक्छ भन्ने त्यस्तो किसिमको चाहिँ यहाँ शिक्षा पद्धतिको चाहिँ यहाँ प्रयोगात्मक चाहिँ हामीले एउटा कुनै पनि योगको चाहिँ विद्यार्थी छ भनेदेखि उसको चाहिँ हामीले त्यो दुईटै नाकको श्वासको जुन इडा र पिङ्गला, चन्द्र र सूर्य भनेर भनिन्छ, चन्द्र र सूर्यको चाहिँ जुन बराबर देब्रे नाकबाट चाहिँ 1 घन्टा उसले काम गर्छ, दाहिने नाकबाट 1 घन्टा उसले काम गर्छ, पालो पालो चाहिँ जुन श्वासले चाहिँ काम गरेको छ, यसले देब्रे नाकको श्वासले दायाँ मस्तिष्कलाई चाहिँ शक्तिशाली गराउँछ भने दायाँ नाकको श्वासले चाहिँ बायाँ मस्तिष्कलाई शक्तिशाली गराउँछ। यति सामान्य शिक्षा पनि चाहिँ ज्ञान पनि चाहिँ अहिलेको चाहिँ आधुनिक शिक्षामा कहीँ छ, यसको अस्तित्व छ? यसको मतलब हामीले कसैलाई अपमान गर्नु खोजेको होइन। यसको मतलब हामीले चाहिँ कसैलाई गाली गलोज गर्नु पनि होइन। हाम्रो सुझाव हो यो चाहिँ। हामी सुधारौँ, सुध्र्यौँ। हामी चाहिँ भौतिक विकास मात्रै होइन, देब्रे मस्तिष्कले त भौतिक विकास प्रशस्त गर्छ र गर्यो, तर दायाँ मस्तिष्कले जुन शान्ति दिनु पर्थ्यो, सहिष्णुता दिनु पर्थ्यो, सहनशीलता दिनु पर्थ्यो, त्यो खुसी, त्यो रमाइलो, त्यो पुरा विश्राम दिनु पर्थ्यो, त्यो त भएन नि त। आखिर फेरि चाहिएको मान्छेलाई त्यही हो। फेरि चाहिँ मान्छेले खोजेको त्यही हो। अधिकांश मान्छेको चाहना, अधिकांश मान्छेको इच्छा खोजेको के? त्यही खुसी होइन, सुख होइन, शान्ति होइन, विश्राम होइन, रमाइलो होइन। त्यो शान्ति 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 भनिन्छ नि, त्यो जतिसुकै समृद्धि, भौतिक जतिसुकै समृद्धि भए पनि त्यसले शान्ति दिन्छ, दिएको छ। शान्ति पाउनुको लागि चाहिँ नि हाम्रो दायाँ मस्तिष्क जाग्नुपर्छ, दायाँ मस्तिष्कको विकास हुनुपर्छ। आज हाम्रो चाहिँ पाठ्यक्रममा चाहिँ दायाँ मस्तिष्क र विकास हुने कहीँ कतै पनि त्यसको चाहिँ छ, व्यवस्थापन छ, छैन नि त। त्यो चाहिँ हाम्रो वैदिक सनातन धर्ममा जो योगको शिक्षा हो, जुन आयुर्वेदको शिक्षा हो, यहाँ चाहिँ नि हामीले खोज्यौँ भनेदेखि प्रशस्त मात्रामा यसको व्यवस्थापन गरेको देखिन्छ। त्यसकारण त भौतिक चाहिँ नि जगतको चरम शिखरमा पुगेपछि अनि अध्यात्ममा जानुपर्छ, जान्छन् अधिकांश मान्छेहरू। किन? किनकि भौतिकले आधा चाहिँ नि बायाँ मस्तिष्क सिकाउन त, विकास गर्न त सिकायो, तर दायाँ मस्तिष्क चाहिँ विकास र चाहिँ सिक्नुको लागि चाहिँ अध्यात्ममा आउनै पर्छ, आउनै पर्छ, नभए त सुखै छैन। भने हामीले गुरु कसलाई मान्ने त? भौतिक शिक्षाको अत्याधुनिक त्यो उच्च कोटिको शिक्षालाई गुरु मान्ने कि आधुनिक चाहिँ अर्थात् अत्याधुनिक योगको शिक्षा जतिको चाहिँ अत्याधुनिक आधुनिक शिक्षा संसारमा अर्को कुनै शिक्षा नै छैन। किनकि यो शिक्षाले चाहिँ हामीहरूको मस्तिष्कको दुइटै चाहिँ बायाँ र दायाँ मस्तिष्कलाई, पिनियल र पिट्युटरी ग्रन्थीलाई, हाम्रो ज्ञानेन्द्रियलाई, हाम्रो अतीन्द्रिय शक्तिलाई, हाम्रो तेस्रो आँखालाई चाहिँ यसलाई कसरी चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यसमा अत्यधिक मात्रामा चाहिँ त्यो शिक्षाको व्यवस्थापन छ यहाँ चाहिँ। भने हामी गुरु कसलाई मान्ने त? आध्यात्मिक यो चाहिँ योगको शिक्षालाई गुरु मान्ने कि त्यो भौतिक शिक्षालाई गुरु मान्ने त? आज गुरु पूर्णिमाको दिन हो। आज हामीले यो छनौट गर्नु छ, हामीले यो निर्णय गर्नु छ। हामीले दुइटै मस्तिष्कलाई चाहिँ विकास गर्ने शिक्षाको जरुरत या बायाँ एउटै मस्तिष्क मात्रै विकास हुने त्यो शिक्षाको चाहिँ कसलाई गुरु मान्ने त हामी चाहिँ? भने हामीले सजिलैसँग यदि चाहिँ नि एउटा साँच्चीकै मान्छे पुरा मान्छे बन्नु छ, एउटा मान्छे खुसी र सुखी बन्नु छ, एउटा मान्छे शान्ति एकदम शान्त बन्नु छ, एउटा मान्छे पुरा शक्तिशाली बन्नु छ भने जसको चाहिँ नि दुइटै मस्तिष्क चाहिँ पुरा विकास भएको छ, विकसित भएको छ, त्योभन्दा खुसी र त्योभन्दा सुखी मान्छे उसलाई बरु चाहिँ नि यो भौतिक कुनै पनि विकास भएको किन नहोस्। त्यसकारण त योगीहरू चाहिँ नि त्यो हिमालको गुफा कन्दरामा बस्छन्, त्यहाँ कुनै भौतिक विकास नै छैन। त्यहाँ चाहिँ कसलाई गुरु मान्ने त हामीले चाहिँ? त्यो यो चाहिँ नि हामीहरूले चाहिँ नि यसको मतलब हामीले कसैको विरोध गर्न खोजेको होइन, अपमान गर्न खोजेको होइन, निन्दा गर्न खोजेको होइन। हामीले चाहिँ नि हामीहरू सावधान हुनु छ। हाम्रो सन्तानलाई, हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई, हाम्रो समाजलाई हामीले यस्तो शिक्षा दिनुपर्नेछ जुन शिक्षाद्वारा शान्ति होस्, टन्टा होइन, झगडा होइन, लडाइँ होइन, युद्ध होइन, खुसी चाहिएको छ, सुख चाहिएको छ, प्रेम चाहिएको छ, करुणा र ममता चाहिएको छ, हिंसा होइन, यहाँ अहिंसा चाहिएको छ यहाँ चाहिँ। त्यो यो हामीले कसलाई गुरु मान्ने त? आज गुरु पूर्णिमाको दिन हो। यसकारण चाहिँ नि म चाहिँ मेरो गुरु भनेको चाहिँ नि मेरो ऋषि पतञ्जलि, जो सर्वश्रेष्ठ गुरुमध्येमा एउटा गुरु हुनुहुन्छ उहाँ चाहिँ। अर्को चाहिँ नि गुरुको पनि गुरु चाहिँ मेरो देवाधिदेव महादेव, जसले चाहिँ नि यो योगको शिक्षालाई चाहिँ नि जन्माउने प्रेरणा दिनुभयो, आविष्कार गर्ने चाहिँ नि ठुलो चाहिँ नि यसको व्यवस्थापन गर्नुभयो। उनी देवाधिदेव महादेवलाई नै चाहिँ मैले आफ्नो गुरु मान्न र गुरु मान्छु म चाहिँ। त्योभन्दा ठुलो गुरु संसारमा अर्को कुनै गुरु नै छैन, जुन चाहिँ नि योगको शिक्षालाई चाहिँ जन्माउनेवाला चाहिँ नि स्रष्टा र सर्जक चाहिँ नि जुन योगको शिक्षाबाट चाहिँ मेरो दुइटै मस्तिष्कलाई चाहिँ विकास गर्न सक्छ, त्यो गुरु नै मेरो गुरु हो। यो अलिकति हामीले चाहिँ गुरुलाई चिन्नु पर्यो, हामीले गुरुलाई बुझ्नु पर्यो। हामीले चाहिँ गुरुमा कति शक्ति हुन्छ, यदि त्यो गुरुको छनौटमा हामीले गल्ती गऱ्यौँ भनेदेखि चाहिँ नि भोलि हामीहरू चाहिँ रोगी जीवन, अपाङ्ग जीवन, अशान्त जीवन, असाध्यै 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 यो जगत र यो जीवन त चाहिँ एकदम बर्बाद चाहिँ हुन्छ त, खतरा पो हुन्छ त, बाँच्नै गाह्रो छ, बाँच्नै गाह्रो हुन्छ यहाँ चाहिँ। किनकि हामीले सही गुरुलाई चाहिँ नि छनौट गर्न सकेको छैनौँ नि त अहिलेसम्म चाहिँ। यसको अर्थ र यसको अभिप्राय मैले कसैलाई निन्दा गर्न खोजेको होइन, अपमान गर्न खोजेको होइन। अब यहाँ भौतिक शिक्षाले जुन सुविधा दिएको सुविधालाई चाहिँ उपयोग र उपभोग गरेर मैले यही भौतिक शिक्षालाई निन्दा गर्न खोजेको होइन मैले चाहिँ। तर यहाँ अपुरो भयो, अधुरो भयो यहाँ चाहिँ। यो भौतिक शिक्षाको साथमा जसले चाहिँ हामीहरू चाहिँ आधुनिक शिक्षाले बायाँ मस्तिष्क त बेसरी विकास गर्यो, दायाँ मस्तिष्क पनि विकास हुनु पर्यो।
बस त्यो नै चाहिँ नि सर्वश्रेष्ठ गुरु हो, त्यो नै सर्वश्रेष्ठ शिक्षा भन्न खोजेको मात्रै हो। हस् त, अहिले बिदा हौँ। गुरु पूर्णिमाले सबैलाई सद्बुद्धि दिउन्, सत्प्रेरणा दिउन्। ओम ओम ओम।